पिपुलको थट प्रोसेस र लिडरको थट प्रोसेस अलाइन त हुनु पर्यो नि त। जनता एउटा सोध्छ, नेता अर्को सोध्छ त मिलेन नि त। अहिले हामीले जे गर्यो तपाईँले सोचे जस्तो भयो नि होइन, त्यही हो लिडरसिप।
चाहे कि
लिडरसिपै त्यही हो नि, जनता एउटा सोच्ने, नेता आफ्नो सोच्ने, क्लिन गर्नु पर्यो नि त। त्यसले जो जो मिल्ने हो मिल्ने हो, आफ्नो ठाउँबाट एक दुई स्टेप अगाडि हट्नु पर्यो।
बनाउनु पर्यो नि,
कन्ट्रीलाई अगाडि सार्ने, आफू पछाडि हट्ने हो।
कुरो हर्क सरलाई चाहिँ अलिकति क्लिन गर्नु पर्यो।
कन्ट्री मेरो म केही ठुलो कुरो होइन त्यसको अगाडि, अर्को मान्छे कोही ठुलो कुरो होइन, त्यसरी काम गर्नु पर्यो।
फर्स्ट त हुँदै हुन्छ होइन।
एयरपोर्टमा हल्ला गरेर पाइन्न।
इन्टरनेट हराउँछ क्या फेरि,
तपाईँहरूमाथि बिलिभ छ
तपाईँहरूलाई हाम्रो बिलिभ छ, हामीलाई नेपालको युथ
हर्क सरलाई चाहिँ अलिकति क्लिन गर्नु पर्यो। टेबल टक गर्नु पर्यो कि बसेर के रहेछ उहाँको गर्नुहुन्छ। हर्क सरलाई चाहिँ अलिकति क्लिन गर्नु पर्यो। टेबल टक गर्नु पर्यो कि बसेर के रहेछ उहाँको गर्नुहुन्छ, कताबाट पनि खुट्टा ताना गर्नुहुन्छ, मिलाएर लानु पर्यो।
हामी कुरा गरिहाल्छौँ,
तपाईँहरूमाथि बिलिभ छ लान्छ भनेर एकदम।
तपाईँहरूलाई हाम्रो बिलिभ छ, हामीलाई नेपालको युथमा बिलिभ छ।
होइन, हाम्रो
ल
धेरै जति हेरियो माओवादीलाई धेरै हेरियो चार तारालाई सात डाँडा कट्ने।
ल ल ल एयरपोर्टमा हल्ला गरेर पाइन्न।
इन्टरनेट हराउँछ क्या फेरि, भित्र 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 बाहिर बाहिर।
ल ओके यार, हल्ला गरेर भएन है एयरपोर्ट है। ल ल ल ल ल नाइस सिइङ गाइस। ल है त, ल चुनावमा भेटौँ ल।
चुनावमा भेट्ने चुनावमा जितको माला लाएर भेट्न पाइन्छ
त्यो सल्भ हुँदैन। पहिला देशको स्वार्थ के हो हामीले हेर्ने त्यो हो नि त। अनि त्यसपछि आफू जहाँ फिट हुन्छ त्यहाँ आफूलाई कहाँ फिट हुन्छ भनेर अनि चाहिँ देशलाई नै बन्धक बनाएर राख्ने त हामी त्यस्तो पोलिटिसियन होइन नि, हाम्रो जेनेरेसन त्यो होइन राजा।
त्यो होइन, सबभन्दा पहिला हामी विकास हुनु पर्यो क्या दाइ, त्यो भएपछि
कन्ट्री फर्स्ट, कन्ट्री फर्स्ट। मेरो म केही ठुलो कुरो होइन देशको अगाडि, अर्को मान्छे कोही ठुलो कुरो होइन, त्यसरी काम गर्नु पर्यो।
कन्ट्री फर्स्ट त हुँदै हुन्छ होइन। जुन पुरानो नेताहरू जुन तरिकाले तपाईँ जुन तरिकाले गरिरहेको सबै थाहा छ नि त होइन, त्यसलाई चाहिँ के चिज गर्नुपर्ने हुन्छ कि अब युथ भनेको तपाईँहरूमाथि जति पनि बालन सरमाथि, हाम्रो अब कुलमान सिंह सरमाथि जुन आशा छ, जति जेनजीले जति पनि गुमाएको छ नि, तिनीहरूलाई चाहिँ अबको चुनावले चाहिँ एउटा राम्रो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ क्या।
स्टेबल गभर्मेन्ट चाहिन्छ होइन, स्टेबल गभर्मेन्ट हुन्छ, पिपुल गभर्मेन्ट हुन्छ। यो अननेसरी यो फोहोर छ नि, यसलाई एकचोटि त क्लिन गर्नु पऱ्यो नि त पहिला।
What about taxes? हान्नु पऱ्यो यसपालि।
क्लिन स्विप गर्नु पऱ्यो। अनि पो त हामी त यसको डिपार्चर यो एराबाट, यो कुशासन भन्छ नि, यो ब्याड गभर्नेन्सको एराबाट त एक्जिट लिनु परेन। त्यो हामी अहिले फर्स्टमा त्यो गर्ने हो, त्यसपछि अरू कुरा हुन्छ। फर्स्ट एक्जिट सबै क्लिन गर्नु पऱ्यो नि त। त्यसले जो जो मिल्ने हो मिल्ने हो, आफ्नो ठाउँबाट एक दुई स्टेप अगाडि हट्नु पऱ्यो।
बनाउनु पर्यो नि,
कन्ट्रीलाई अगाडि सार्ने, आफू पछाडि हट्ने हो।
काभ्रे क्षेत्र नम्बर 2बाट चाहिँ को आउँछ?
जो हेर्नै बाँकी छ।
यस्तो क्या एजेन्डा बुझ्ने हो क्या गाइज, एजेन्डा बुझ्ने, एजेन्डा।
आउँछन् कि कञ्चनजङ्ग बाजे आउँछन्। अब हामीलाई चाहियो नि।
तपाईँहरूले जसलाई पत्याउनुहुन्छ त्यसले
अब यङलाई नै पत्याउने हो, तपाईँहरूले नै हो भनेर हामीले
हामी रेडी। हामी रेडी हो। हामीले हाम्रो स्वार्थ, हामी स्वार्थमा हामी हाम्रो स्वार्थमा बसेर
गए कि दिन गए।
जुन तपाईँले एग्रिमेन्ट गर्नु, जुन तरिकाले डिल गर्नुभयो, that is one of the fantastic क्या। किन भन्दाखेरि सेम अहिले आइरहेको छ नि होइन, अस्तिको तपाईँहरूको जुन सहमति भयो तिनवटा पार्टीको, त्यसले त कति तपाईँलाई पनि पब्लिकली कति हाइपमा हुनुभएको छ त्यो पनि तपाईँलाई थाहा छ। सो एक्सपेक्टेसन त जुन हामीमा तपाईँमाथि छ नि, सो we hope that हामीले जुन जुन तरिकाले सोचेका छौँ त्यो चाहिँ रिजल्ट एकैचोटि नहोला, अपकमिङ 5 इयर्स नभए 10 इयर्समा के न के होला।
यस्तो हुन्छ क्या, लिडरले चाहिँ के सोच्नु पर्यो भने पिपुलको थट प्रोसेस र लिडरको थट प्रोसेस अलाइन त हुनु पऱ्यो नि त। जनता एउटा सोध्छ, नेता अर्को सोध्छ त मिलेन नि त। अहिले हामीले जे गर्यो तपाईँले सोचे जस्तो भयो नि होइन, त्यही हो लिडरसिप।
चाहे कि
लिडरसिपै त्यही हो नि, जनता एउटा सोच्ने, नेता आफ्नो सोच्ने भएन नि त।
बरु त एउटा के गर्न सकिन्छ भने हाम्रो हर्क सरलाई चाहिँ अलिकति क्लिन गर्नु पर्यो। टेबल टक गर्नु पर्यो कि बसेर के रहेछ उहाँको गर्नुहुन्छ, कताबाट पनि खुट्टा ताना गर्नुहुन्छ, मिलाएर लानु पर्यो।
केही छैन, हामी कुरा गरिहाल्छौँ,
तपाईँहरूमाथि बिलिभ छ लान्छ भनेर एकदम।
तपाईँहरूलाई हाम्रो बिलिभ छ, हामीलाई नेपालको युथमा बिलिभ छ।
होइन, हाम्रो
ल
धेरै जति हेरियो माओवादीलाई धेरै हेरियो।
ल ल ल
चार तारालाई सात डाँडा कट्ने।
एयरपोर्टमा हल्ला गर्न पाइन्न। त्यस्तो हुन्न, त्यस्तो होइन।
इन्टरटेनमेन्ट हराउँछ क्या फेरि, भित्र भित्र बिट्नु, बाहिर बाहिर नबिट्नु।
ल ओके यार, हल्ला गर्नु भएन है एयरपोर्टमा है। ल ल ल ल, अलराइट, ल ल, Nice seeing you guys.
Nice to see you again.
ल है त, ल चुनावमा भेटौँ ल।
अब भनेको चुनावमा
ए ल ल ल
भेट्नु, चुनावमा जितको माला लाएर भेट्न पाइन्छ, त्यो हो कुरो।
ओके, ल ल।
जितको माला।
आज हामी जुन विषयमा बहस गर्दैछौँ, शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य। मलाई थाहा छैन आज 21औं शताब्दी अनि 2046 पछि 2062-63 त्यसपछि 72 संविधान बनेर आज 10 वर्ष पार गरिसकेपछि आज हामी जुन टपिकमा, जुन विषयमा बहस चलाउँदैछौँ, यो सही समय हो या होइन? म र मेरो पुस्ता अनि मभन्दा पछिल्लो पुस्ता जुन गएको 23-24 को घटनालाई हामी सबैले सम्बोधन गर्ने गरेका छौँ। जेनजी उमेर समूहको भाइ बहिनीहरू, छोराछोरीहरू सडकमा आउन बाध्य किन हुनु पर्यो? र आज हामी यो समयमा आएर 21औं शताब्दीको विश्व बजार कहाँ पुगिसक्यो प्रविधिमा, विकासमा, आज हामी आएर शान्तिको लागि, समृद्धिको लागि, स्थायित्वको लागि बहस गर्नुपर्ने अवस्थामा छौँ। यो अवस्था कसले ल्यायो, किन आयो र अब यसको उत्तर कसले दिने हो, यसमा पनि बहस आवश्यक परिसकेको देखिन्छ। त्यस कारणले म आयोजक साथीहरूलाई पक्कै पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै पनि काम समयले मागेपछि गर्नुपर्छ, तर हामी धेरै ढिला भइसकेका छौँ। आगामी दिनमा यस्तो ढिला कुनै अन्य कार्यक्रम गर्न नहोस् भनेर सरकार, राजनीतिक दलहरू, नेतृत्वहरू सचेत हुनपर्छ भन्ने पनि आजको यो कार्यक्रमको शीर्षकले देखाएको छ भन्ने मलाई लाग्छ। शान्ति, समृद्धि र स्थायित्व हाम्रो साझा लक्ष्य हो। राज्य, निजी क्षेत्र, नागरिक समाज र युवा बीचको सहकार्य बिना यो सम्भव छैन। आजको कार्यक्रम शान्ति, स्थिरता र स्थायित्व र समृद्धिका लागि सहकार्यले यही साझा प्रयासलाई अझ सशक्त बनाउने अवसर प्रदान गर्छ। युवा पुस्ता जेनजीले सरकारी उत्तरदायित्व, पारदर्शिता, रोजगारी र सुशासनका लागि आवाज उठाएको छ, जसलाई हामी सकारात्मक रूपले बुझ्नुपर्छ। आजको युवा शक्ति हाम्रो सबैभन्दा ठुलो स्रोत हो। उद्यमशीलता, नवपरिवर्तन र रोजगारी सिर्जनामा उनीहरूको भूमिका निर्णायक बन्नुपर्छ। आन्दोलनका क्रममा केही क्षति पनि पक्कै भएको छ, जसले निजी क्षेत्रका केही व्यवसाय र सम्पत्तिमा समेत आर्थिक प्रभाव पर्न सक्ने देखिएको छ। प्रारम्भिक मूल्याङ्कन अनुसार निजी क्षेत्रलाई करिब 80 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। यो निकै दुःखद पक्ष हो निजी क्षेत्रका लागि। शान्ति र आर्थिक समृद्धि परस्पर आधारित। शान्ति बिना समृद्धि सम्भव छैन, समृद्धि बिना शान्ति स्थायी रहँदैन भन्ने मूल मर्मलाई निजी क्षेत्रले पनि स्वीकारेको छ। राजनीतिक स्थायित्वले लगानी, रोजगारी र राष्ट्रिय उत्पादन वृद्धिमा सकारात्मक प्रभाव पार्छ, जसले जनताको आशा बलियो बनाउँछ। नेपालको निजी क्षेत्रले लगभग 85% भन्दा बढी रोजगारी प्रदान गर्दै आएको छ। करिब 55 लाखले मानिसलाई रोजगारी दिएको तथ्याङ्क छ। विशेष गरी सूक्ष्म, साना र मध्यम उद्यमले ठूलो संख्यामा रोजगारी सिर्जना गरेका छन्, जसले सामाजिक समृद्धिमा ठूलो भूमिका खेलिरहेको छ। नेपालले बाह्य लगानी सम्मेलनहरू तथा द्विपक्षीय व्यापार सम्झौताहरू मार्फत सस्टेनेबल डेभलपमेन्ट विकासका लक्ष्यहरू हासिल गर्न रणनीतिक साझेदारीहरू विकास गरिरहेको छ। साझेदारी सरकारले युवालाई व्यवसाय, दक्षता र लगानीकै माध्यमबाट जीवन्त अवसरहरू प्रदान गर्नुपर्छ। प्रवासमा रहनुभएका तमाम नेपालीहरूको र उहाँहरूले गरेको योगदानप्रति हामी सजग हुनुपर्छ। देश चुनाव केन्द्रित भएको छ, देश निर्वाचनमय हुँदैछ। यसको लागि म नेपाल सरकार र सरकारका जिम्मेवार पक्षहरू, निर्वाचन आयोग र नागरिक समाजसँग सम्बन्धित राजनीतिक दलहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपालको उच्च सम्भावना भएका क्षेत्र जस्तै पर्यटन, कृषि प्रक्रिया उद्योग, ऊर्जा, सूचना प्रविधि, जसले सूचना प्रविधि सेवालाई प्राथमिकता दिइरहेको छ, जसले दिगो रोजगार र द्रुत आर्थिक वृद्धिको बाटो खोल्छ। डिजिटल अर्थतन्त्र र युवा उन्मुख व्यवसायहरू, आइसिटी, डिजिटल सर्भिस जस्तै क्लाउड सफ्टवेयर, ई व्यापारले नयाँ व्यवसाय अवसर सिर्जना गर्दैछ, जुन देशको जिडिपीमा निरन्तर योगदान दिन सक्षम छ। नीति स्थिरता, ब्युरोक्रेसी सहजता, कर र व्यापार नियमहरूलाई सरल बनाउने र ट्रान्सपरेन्सीलाई बढावा दिने, यसले निजी लगानीलाई भरोसा बढाउँछ। घरेलु तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्न भूमि अधिकार, ऊर्जा आपूर्ति, यातायात पूर्वाधार र वित्तीय सुधारहरूलाई अझ सुदृढ बनाउन जरुरी छ। भ्रष्टाचार विरुद्ध कठोर नीति, कानुनी सुरक्षा र दिगो व्यापार नीति हाम्रो साझा उत्तरदायित्व हो। आज हामी समृद्धि, शान्ति र स्थिर नेपालको साझा ध्येयमा एक ठाउँमा आइसकेका छौँ। सहकार्य, समन्वय र कर्तव्य परायणताले मात्र हामी लक्ष्य हासिल गर्न सक्छौँ। सबै पक्ष मिलेर दिगो, समावेशी र न्यायोचित विकासको मार्ग तय गरौँ। अन्तमा शान्ति, समृद्धि र स्थायित्वका लागि सहकार्य केवल शब्दमा होइन, यो हाम्रो साझा कार्य, साझा उत्तरदायित्व र साझा लक्ष्य हो। हामी सबैले मिलेर यो समृद्ध नेपालको आधार तयार पार्न सक्छौँ। धन्यवाद, नमस्कार।